नमस्कार। नवसिर्जना युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सरिता अर्यालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। नवसिर्जना एउटा नयाँ युट्युब च्यानल हो र जसमा चाहिँ म अबदेखि विभिन्न रचनाहरू, विभिन्न सिर्जनाहरू, साहित्यिक सिर्जनाहरू चाहिँ यहाँहरूमाझ पस्कने गर्दछु। र आजको पहिलो भिडियोमा चाहिँ मैले यहाँहरूमाझ मेरा पाँचवटा मुक्तकहरू लिएर आएकी छु। म आफैले नै रचना गरेका पाँच मुक्तकहरू आज म यहाँहरूलाई सुनाउन चाहन्छु र मेरो मुक्तकहरू चाहिँ यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा पनि लिएकी छु। र म चाहिँ ती पाँच मुक्तकहरू यहाँहरूमाझ आज प्रस्तुत गर्न चाहन्छु। र मेरा मुक्तकहरू कस्ता लाग्छन् हजुरहरूलाई र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ यहाँहरूले कमेन्ट बक्समा गएर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको माया पाइरहे भने आगामी भिडियोहरू पनि मैले ऊर्जाका साथ प्रस्तुत गर्न पाउनेछु, यहाँहरूमाझ ल्याउन पाउनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र ढिला नगरिकन यहाँहरूमाझ म आज पहिलो भिडियोमा मेरा पाँच मुक्तकहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु है त। र मेरो पहिलो मुक्तक यहाँहरूमाझ सुनाउन चाहन्छु। मुक्तक यसरी अगाडि बढ्छ। हजार गल्ती गर्दा पनि माफी दिने हुन्छन् कोही। हजार गल्ती गर्दा पनि माफी दिने हुन्छन् कोही, मात्र एउटा गल्तीमा नै फाँसी दिने हुन्छन् कोही। हजार गल्ती गर्दा पनि माफी दिने हुन्छन् कोही, मात्र एउटा गल्तीमा नै फाँसी दिने हुन्छन् कोही। मनभित्र दुःख पीडा हुँदा हुँदै पनि सारा दर्द लुकाएर हाँसिदिने हुन्छन् कोही, सारा दर्द लुकाएर हाँसिदिने हुन्छन् कोही। र यसै गरी मेरो दोस्रो मुक्तक यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सधैँभरि सबको ईश्वर दाहिना हुँदैन। सधैँभरि सबको ईश्वर दाहिना हुँदैन, कुनै नारी बोक्सी अनि डाइना हुँदैन। सधैँभरि सबको ईश्वर दाहिना हुँदैन, कुनै नारी बोक्सी अनि डाइना हुँदैन। जो छ सोझो उसकै मुखमा घोचो किन हुन्छ? सधैँभरि सबको ईश्वर दाहिना हुँदैन, कुनै नारी बोक्सी अनि डाइना हुँदैन। जो सोझो छ उसकै मुखमा घोचो किन हुन्छ? रूढिवादी उपचारको फाइदा हुँदैन, रूढिवादी उपचारको फाइदा हुँदैन। अब आजको लागि तेस्रो मुक्तक प्रस्तुत गर्न चाहन्छु। दुईटा मुक्तक मैले पस्किसकेको छु र तेस्रो मुक्तक यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र मुक्तक यसरी अगाडि बढ्छ। समयले न कसैलाई रुक्न जान्दछ, समयले न कसैलाई रुक्न जान्दछ, न कसैको धम्कीसँग झुक्न जान्दछ। यो त आफ्नै रफ्तारमा अघि बढिरहन्छ, केवल यो त लक्ष्यसम्म पुग्न जान्दछ, केवल यो त लक्ष्यसम्म पुग्न जान्दछ। र यहाँहरूमाझ अब चाहिँ म मेरो चौथो मुक्तक प्रस्तुत गर्न चाहन्छु र मेरो चौथो मुक्तक यस्तो छ। दिनानुदिन सुन्दर सहर, दिनानुदिन सुन्दर गाउँ सहर भइदिनाले, दिनानुदिन सुन्दर गाउँ सहर भइदिनाले, गाउँ छोडी सहर पस्ने रहर भइदिनाले। दिनानुदिन सुन्दर गाउँ सहर भइदिनाले, गाउँ छोडी सहर पस्ने रहर भइदिनाले, सहरमा त गाउँलेलाई पाखे भन्दा रहेछन्। दिनानुदिन सुन्दर गाउँ सहर भइदिनाले, गाउँ छोडी सहर पस्ने रहर भइदिनाले, सहरमा त गाउँलेलाई पाखे भन्दा रहेछन्। सहरिया मानसिकता फोहोर भइदिनाले, सहरिया मानसिकता फोहोर भइदिनाले। दर्शकवृन्द, आजका लागि पाँचौं तथा अन्तिम मुक्तक प्रस्तुत गर्न चाहन्छु आजको यो भिडियोका लागि। र मेरो अन्तिम पाँचौं मुक्तक यस्तो छ। उमङ्गमा रात पनि प्रभात जस्तो लाग्छ, उमङ्गमा रात पनि प्रभात जस्तो लाग्छ, वसन्तको हरियाली फाँट जस्तो लाग्छ, जब हुन्छ मनमा उजाड शिशिरको प्रवेश। उमङ्गमा रात पनि प्रभात जस्तो लाग्छ, वसन्तको हरियाली फाँट जस्तो लाग्छ, जब हुन्छ मनमा उजाड शिशिरको प्रवेश, जिन्दगानी शून्य मसान घाट जस्तो लाग्छ, जिन्दगानी शून्य मसान घाट जस्तो लाग्छ। हवस् त दर्शकवृन्द, आजका लागि यो भिडियोबाट बिदा हुन चाहन्छु र के कस्तो लाग्यो हजुरहरूलाई मेरा मुक्तकहरू र यो च्यानलका बारेमा पनि केही कमेन्ट गरेर मेरो हौसला बढाइदिन सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोबाट म सरिता अर्याललाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। नमस्कार। नवसिर्जना युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सरिता अर्यालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। नवसिर्जना एउटा नयाँ युट्युब च्यानल हो र जसमा चाहिँ म अबदेखि विभिन्न रचनाहरू, विभिन्न सिर्जनाहरू, साहित्यिक सिर्जनाहरू चाहिँ यहाँहरूमाझ पस्कने गर्दछु। र आजको पहिलो भिडियोमा चाहिँ मैले यहाँहरूमाझ मेरा पाँचवटा मुक्तकहरू लिएर आएकी छु। म आफैले नै रचना गरेका पाँच मुक्तकहरू आज म यहाँहरूलाई सुनाउन चाहन्छु र मेरो मुक्तकहरू चाहिँ यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा पनि लिएकी छु।